यहाँहरूलाई पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। PCR विधिबाट गरिएका परीक्षणहरूको संख्या आजसम्म 28,160 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको संख्या 67,769 पुगेको छ। गत 24 घण्टामा 1469 PCR विधिबाट, त्यसैगरी 2020 RDT विधिबाट थप परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण हामीलाई प्राप्त भएको छ RDT विधिबाट गरिएका परीक्षणहरूको। उक्त परीक्षणहरूमा प्रदेश नम्बर 1 मा 9186, प्रदेश नम्बर 2 मा 6000, बागमती प्रदेशमा 11257, गण्डकी प्रदेशमा 6932, त्यसैगरी प्रदेश नम्बर 5 मा 8751, कर्णाली प्रदेशमा 7372 र सुदूरपश्चिम प्रदेशमा 18271 वटा RDT विधिबाट गरिएका परीक्षणहरूको संख्या पुगेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण भन्न चाहन्छु। प्रदेश नम्बर 1 मा आज 9947, प्रदेश नम्बर 2 मा 2613, बागमती प्रदेशमा 227, गण्डकी प्रदेशमा 360, प्रदेश नम्बर 5 मा 11948, त्यसैगरी कर्णाली प्रदेशमा 634 र सुदूरपश्चिम प्रदेशमा 1628 जना गरी कुल 18,357 व्यक्तिहरू क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरूको अपडेट गराउन चाहन्छु। आज 346 जना आइसोलेसनमा रहनुभएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरू उपत्यकाभित्र 35 जना र उपत्यका बाहिर 311 जना हुनुहुन्छ। उहाँहरूमध्ये प्रदेश नम्बर 1 मा 24, प्रदेश नम्बर 2 मा 122, बागमती प्रदेशमा 71, गण्डकी प्रदेशमा 1 जना, प्रदेश नम्बर 5 मा 117 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी कुल 346 जना आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर 1115 र 1133, जसमा यहाँहरूले निशुल्क रूपमा डायल गरेर आफ्ना जिज्ञासाहरू, कोभिड सम्बन्धी जानकारीहरू, आफ्नो स्वास्थ्यको विवरण, नजिकमा घटेका कोभिड-19 सँग सम्बन्धित विवरणहरू दिन र जिज्ञासा राख्न सक्नुहुन्छ। उक्त कल सेन्टरहरूमा गत 24 घण्टामा 1850 वटा हामीलाई कलहरू प्राप्त भएका छन्। ती सबै कलहरूको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले उत्तर दिनुभएको छ। हाम्रो दुईवटा एप्लिकेसनहरू छ, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र कोभिड-19 को विशेष वेब पेज छ covid19.mohp.gov.np। त्यो दुईवटा एप्लिकेसनहरूमा आजसम्म आफ्नो स्वमूल्याङ्कन फारम भर्ने अर्थात् आफ्नो स्वास्थ्यको बारेमा विवरणहरू राख्ने व्यक्तिहरूको संख्या 39,598 पुगेको छ, जसमध्ये गत 24 घण्टामा 1641 जनाले आफ्नो विवरणहरू भर्नुभएको छ। यसको मतलब उहाँहरूले आफ्नो स्वास्थ्यको बारेमा त्यहाँ फारममा आफ्नो विवरणहरू उल्लेख गरेर आफू सम्भावित संक्रमित छु वा छैन भन्ने जानकारी लिन सक्नुहुन्छ। रेड जोनमा पर्ने व्यक्तिहरू गत 24 घण्टामा 16 जना हुनुहुन्छ र यसरी रेड जोनमा पर्ने व्यक्तिहरू 382 जना पुग्नु भएको छ। उहाँहरू सम्भावित संक्रमितहरू हुन सक्नुहुन्छ र उहाँ व्यक्तिहरूलाई हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत कन्ट्याक्ट ट्रेसिङको कामहरू भइरहेको छ। हिजो सिन्धुपाल्चोक निवासी 29 वर्षीय कोभिड-19 पोजिटिभ सुत्केरी महिलाको मृत्यु भए पश्चात उहाँको सम्पर्कमा आएका व्यक्तिहरूको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको संयोजकत्वमा कन्ट्याक्ट ट्रेसिङको कार्य सुरु भइसकेको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा तहाँको कम्युनिटी मेडिसिन युनिट र सिन्धुपाल्चोक तथा धुलिखेल अस्पतालको लागि धुलिखेल अस्पतालको कम्युनिटी मेडिसिनको युनिटको अग्रसरतामा हाम्रो महाशाखा मार्फत यो कार्य गरिनेछ। यो कार्य हिजै सुरु पनि भइसकेको छ र आजदेखि नमुना सङ्कलनहरू पनि सम्पर्क व्यक्तिहरूको सुरु भइसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै सिलसिलामा पनि गङ्गबु, माछापोखरी लगायतका स्थानहरूमा 400 जना भन्दा बढीलाई आज परीक्षण गर्ने योजना छ, जसमध्ये 150 जना PCR र 250 जना RDT विधिबाट परीक्षण गर्नको निम्ति नमुना सङ्कलन गर्ने र परीक्षण गर्ने हामीले योजना बनाएका छौँ। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। कुल सङ्क्रमितको सङ्ख्या 291 छ, जसमध्ये पुरुष 236 जना र महिला 55 जना रहनुभएको छ। हालसम्म निको भएर घर फर्किएका व्यक्तिहरूको सङ्ख्या 36 छ। सङ्क्रमित जिल्लाहरू 28, प्रदेश नम्बर 1 मा 36 जना, प्रदेश नम्बर 2 मा 121 जना, बागमती प्रदेशमा 17, एकको मृत्यु र गण्डकी प्रदेशमा 3, प्रदेश नम्बर 5 मा 109 र सुदुरपश्चिम प्रदेशमा 5 जना गरी कुल 291 जना हालसम्म सङ्क्रमितको सङ्ख्या रहेको छ।